ल, आज चाहिँ हामी लेसन 3 को चाहिँ पार्ट 2 अन्तर्गत चाहिँ 대화 2 चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। ल, सबैभन्दा सुरुमा हामी कन्भर्सेसन सुनौँ। सुरुमा के भन्छ?
니차난 씨는 어디에 있어요?
र यहाँ माधुले के भन्यो त? निछानान सी, निछाननजी 어디에 있어요? यो निछानन भन्ने व्यक्ति चाहिँ निछानन 씨는 어디에 있어요 भनेर सोधेको छ। कसले? माधुले कसलाई सोधेको हो त? सहारा भन्ने व्यक्तिलाई सोधेको छ। यो निछानन व्यक्ति चाहिँ कहाँ छ भनेर सोधेको छ। अब छाराले के भन्छ सुनौँ।
식당에 있어요.
छाराले भने 식당에 있어요। कहाँ छ अरे? 식당। 식당 भनेको के हो त? रेस्टुरेन्ट है। फेरि माधुले के भन्छ सुनौँ।
아지자 씨도 식당에 있어요?
माधुले भन्यो आजिजा सितो, आजाजी पनि 식당에 있어요। उहाँ पनि कहाँ हुनुहुन्छ त? रेस्टुरेन्टमा हुनुहुन्छ। फेरि छाराले के भन्छ सुनौँ।
아니요. 아지자 씨는 미용실에 있어요.
아니요, होइन। आजिजा 씨는, आजिजा भन्ने व्यक्ति चाहिँ 미용실에 있어요। कहाँ छ अरे? 미용실 भनेको के हो त? Beauty parlour. Parlour. अर्को भनिन्छ 이발소 भनिन्छ। 이발소 भनेको कपाल है। 이발소 भनेको चाहिँ कपाल काट्ने ठाउँ, जहाँ गएर हामी कपालहरू काट्छौँ। ल, अब प्रश्नमा हेरौँ, प्रश्नमा के भन्छ? ल, 대화해 보세요 भन्ने प्रसङ्गमा छ। यहाँ निछानन 씨는 एकमा प्रश्न छ, निछानन 씨는 식당에 있어요। निछानन भन्ने व्यक्ति चाहिँ रेस्टुरेन्टमा छ त? यहाँ सोधेको छ। निछानन 씨는 어디에 있어요? छाराले, यो छाराले के भनेको छ त? 식당에 있어요 भनेपछि यो निछानन व्यक्ति चाहिँ 식당मै रहेछ नि त। त्यही भएर यहाँ प्रश्नले निछानन 씨는 식당에 있어요 भनेर सोद्धाखेरि हामीले एन्सर के दिनु पर्यो त? 네, निछानन 씨는 식당에 있어요। अब अर्को हेरौँ, आजिजा 씨는 어디에 있어요? आजिजा भन्ने व्यक्ति चाहिँ कहाँ छन् त? यहाँनिर हेरौँ त, आजिजा 씨도 식당에 있어요। छाराले के भनेको छ? 아니요, होइन, ऊ चाहिँ 식당मा छैन रे। आजिजा 씨는 कहाँ छन् त? आजिजा 씨는 미용실에 있어요। त्यही भएर आजिजा भन्ने व्यक्ति चाहिँ कहाँ छ भन्नु पर्यो त? आजिजा 씨는 미용실에 있어요 भनेर चाहिँ एन्सर दिनुपर्छ है। ल, अगाडि बढौँ। ल, यहाँनिर केही दिएको छ, हेरौँ त। 게시된 भनेको प्रस्तुत गरिएको अथवा दिएको 표현은 अभिव्यक्तिलाई चाहिँ वारेलाय तपाईँले प्रयोग गर्दै, उपयोग गर्दै 대화해 भनेको संवाद चाहिँ गरिहेर्नुहोस्, 대화해 보세요, संवाद गरिहेर्नुहोस्। जस्तो यहाँ भनेको छ 여기는 어디에요? यहाँ चाहिँ कहाँ हो? 여기는 कहाँ रहेछ त? 사무실에, 사무실이에요। त्यस्तै गरेर फेरि यहाँ भनेको छ 사무실에 뭐가 있어요? 사무실मा के छ त? 사무실मा 컴퓨터가 있어요। अब यस्तै तरिकाले हामीले गर्नु पर्यो। गामा राखेर प्रश्न के गर्नु पर्यो त? 여기는 어디에요 भनेर प्रश्न गर्नु पर्यो। अब नाले एन्सर के दिन्छ त? 여기는 거실이에요 भनेर चाहिँ एन्सर दिन्छ। त्यस्तै फेरि गाले प्रश्न के गर्यो त? गाले के भनेर प्रश्न गर्छ त? 거실에 뭐가 있어요 भनेर प्रश्न गरेको छ। त्यसै गरी एन्सरमा फेरि नाले के दिनु पर्यो त? नाले एन्सर के दिनु पर्यो त? यहाँनिर के दिएको छ त? सोफा भनेपछि सोफा가 있어요 भनेर चाहिँ एन्सर दिनु पर्यो है, माथिको जस्तो तरिकाले। ल, अगाडि बढौँ। ल, यो 표현को विषयमा हेरौँ त। यो महत्त्वपूर्ण अभिव्यक्ति हो। कोरियामा गइसकेपछि यस्तो शब्दहरू तपाईँले सुनिरहनुहुन्छ। 알겠습니다, 알겠습니다 भनेको हजुर मैले बुझेँ हो। गाले भनेको छ दियान्सी 이따 एकछिनपछि 2시에 2 बजेमा, यो 2시에 भनेको 2 बजेमा है, 이따 भनेको एकछिनपछि 2 बजेमा 전화하세요। 전화하다 भनेको के हो त? फोन गर्नु भनेपछि 전화하세요 भनेको फोन गर्नुहोस्। नाले के भन्छ? 네 반장님, हजुर टिम लिडरज्यू, 알겠습니다, मैले बुझेँ। ल, अगाडि बढौँ। ल, 문화와 정보को विषयमा त 문화 भनेको के हो त? संस्कृति र तपाईँको 정보 भनेको के हो त? जानकारी। 정보 र जानकारीमा के दिएको छ? 한국의 도시, 한국의 भनेको के हो त? कोरिया। कोरिया। यो हानकुकको आफ्नो वास्तविक नाम भनेको चाहिँ के हो त? 대한민국। 대한민국 भनेको चाहिँ दक्षिण कोरिया है, गणतान्त्रिक कोरिया भनिन्छ। अब योसँग सम्बन्धित यहाँ के छ हो? 한국에는 कोरियामा चाहिँ 한 개 एउटा, 특별 भनेको चाहिँ विशेष, थुकबेल भनेको विशेष, सी भनेको सहर। ल, कोरियामा चाहिँ एउटा के रहेछ, विशेष सहर छ जसको नाम चाहिँ के हो त? सिउल। भन्न चाहिँ यो कोरियनहरूले भन्दाखेरि चाहिँ इङ्ग्लिसमा लेख्दा चाहिँ SEOUL लेखिन्छ, हामीले भन्दा नि यसलाई सौलै भन्ने हो, तर यो इङ्ग्लिसमा प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ यसलाई सिउल भनेर पनि भनिन्छ है। तर यसको वास्तविक नाम भनेको चाहिँ सौलै हो, सौलै भनिन्छ। सौल वा र हानके एक एउटा चाहिँ थुकबेल विशेष छाचिसी भनिन्छ। यो चाहिँ स्वायत्त सहर, स्वायत्त सहर जसको नाम चाहिँ के हो त? सेजोङ भन्ने रहेछ। यसके एक छवटा चाहिँ ख्वाङएक्सी भनिन्छ। यो ख्वाङएक्सी भनेको चाहिँ महानगरपालिका, महानगरपालिका जस अन्तर्गत चाहिँ इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु गा इसुमिदा। भनेपछि महानगर अन्तर्गत चाहिँ के के रहेछन् त? इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु भन्ने चाहिँ रहेछन् है महानगर। त्यस्तै तल हेरौँ त, सौल चाहिँ हानगुक कोरियाको खाजाङ सबैभन्दा ठुलो दोसिरो सहरको रूपमा। छङ्जी भनेको के हो त? राजनीतिक, छङ्जे भनेको आर्थिक, मुनवाए भनेको संस्कृतिको छुङसिङजी इम्निदा केन्द्रित ठाउँ भनेको है सौल चाहिँ। छुप्यन एनन, यो छुप्यन भनेको चाहिँ के हो भने वरपर, वरपर जसलाई चाहिँ इन्कुन पनि भनिन्छ। छुप्यन ए वरपरको चाहिँ इन्छन, इन्छन भनेको त्यहाँ तपाईँको सौलसँग जोडिएको एउटा सहर हो इन्छन। ख्यङ्गिदो वा ख्यङ्गिदो भनेको प्रान्त, यो दो आइसकेपछि र हमके सँगै सुदोगोनु भनेको राजधानीको रूपमा इरोम्य भनेको जोडिँदै यी छियके यो क्षेत्रमा, यो छियक भनेको क्षेत्र, क्षेत्रमा पोसिफुरो भने चाहिँ पोसिफुरो भनेको 50% गा 50% चाहिँ नम्न भनेको नम्दा भनेको बढी, खासमा नम्दा भनेको पार गर्नु भन्ने पनि अर्थ आउँछ, यहाँ बढी भन्ने अर्थमा आएको छ। नम्न बढी हानगुक सारामदुरी कोरियन मानिसहरूले खजु हामीदा, यो खजु हादा भनेको चाहिँ के हो त? बसोबास गर्नु है, खजु हामीदा बसोबास गर्छन्। इन्छन चाहिँ थेहान मिनगुक ए दक्षिण कोरियाको ख्वानमुन उरोस भनिन्छ मुख्य प्रवेशद्वारको रूपमा है, भनेको ढोका प्रवेश, मुख्य प्रवेशद्वारको रूपमा चाहिँ इन्छन कुक्जे खोङवाङवा इन्छन इन्टरनेसनल एयरपोर्ट र इन्छन हाङी भनेको इन्छन बन्दरगाह चाहिँ उइछे इसुमिदा त्यहाँनिर लोकेटेड छन् अथवा अवस्थित छन्। अगाडि हेरौँ। अर्कोतर्फ सेजोङ भनेको राजाको नाम हो, थुप्पेल भनेको विशेष छाचिची भनेको चाहिँ यो सेजोङ राजा नाम गरेको, राजा भन्ने व्यक्तिको नामबाट चाहिँ लिएको ठाउँ हो यो। सेजोङ थुप्पेल भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 2012 सालमा हेङजङ भनेको चाहिँ प्रशासनिक अमु भनेको कार्य है, अमुरल युल जग्रो भनेको युल भनेको चाहिँ दक्षता है, दक्षता जग्रो भनेपछि पूर्वक है, दक्षतापूर्वक सुए हागी उये भनेको चाहिँ सञ्चालन गर्नको लागि मान्द्रोजिन मान्दुन्दा भनेको चाहिँ के हो त? मान्दुन्दा भनेको चाहिँ बनाउनु, मान्द्रोजिन भनेको चाहिँ बनाइएको है, बनाइएको। हेङजङ भनेको चाहिँ प्रशासनिक, त्यस्तै गरेर छुङसिम भनेको छ, छुङसिम भनेको चाहिँ केन्द्र। अर्को छ फोका भनेको जटिल, त्यस्तै थोसी भनेको सहर। भनेपछि प्रशासनिक केन्द्र जुन चाहिँ जटिल सहरको रूपमा ख्योगबु भनेको छ, ख्योगबु भनेको चाहिँ तपाईँको शिक्षा मन्त्रालय, शिक्षा विभाग बुझिन्छ। अर्को छ खोयोङ नोदङबु भनेको छ तपाईँको श्रम विभाग, दुङ आदि इत्यादि। थेबुबुने भनेको अधिकांशको चाहिँ छङ्गु भनेको सरकारी पुचा एक कार्यालयहरू उचिए सुम्निदा त्यहाँनिर अवस्थित छन्। इन्गुने त्यसको नजिकैमा चाहिँ ख्यङ्गु सनुवा होनाम सनियो, त्यसको नजिकै चाहिँ ख्यङ्गु सन भनेको ख्यङ्गुको लाइन है, ट्रेनहरू चल्ने लाइन, र होनाम सनी भनेको होनाम सन, होनाम जाने चाहिँ छिनाखादन पार गरेर जाने खेथोङगा, खेथोङ भनेको सार्वजनिक यातायात, र ख्वाहाक ए भनेको ख्वाहाक भनेको विज्ञान, सुङसिमजिइन भनेको केन्द्रित भएको थेजनी, थेजन भन्ने सहरको नाम हो, सुम्निदा त्यहाँनिर अवस्थित छ। यहाँ अगाडि के भनेको छ हेरौँ। र यहाँनिर हेरौँ त के भनेको छ, बुसान बुसान चाहिँ हानगुक कोरियाबाट वा कोरियामा थुपन्चेरो दोस्रो ठुलो रूपमा ठुलो 도시로 सहरको रूपमा 세계적인 विश्व रूपमा विश्व स्तरीय रूपमा अथवा इन्टरनेसनल लेभलमा चाहिँ 규모의 भनेको आकारको, इन्टरनेसनल लेभलको आकारको है। पुसान हाङ भनेको चाहिँ पुसान बन्दरगाह इसुमिया हुँदै 아름다운 सुन्दर 해변이 भनेको किनारा, समुद्री किनारालाई बीचलाई भनिन्छ। इसुम इस छ मानव 관광객들이 धेरै पर्यटकहरूले चाहिँ 방문합니다 त्यहाँनिर के गर्छन् त भिजिट गर्छन्। 인근에는 त्यसको नजिकै चाहिँ पुसानको नजिकमा है, पुसानको नजिकमा चाहिँ 자동차 भनेको कार, 조선 भनेको पानी जहाज, 중화학 भनेको चाहिँ रासायनिक, 산업이 भनेको उद्योग कल कारखानाहरू। के के का कल कारखाना भए? कार बनाउने, पानी जहाज कमाउने, त्यसै रासायनिक केमिकलहरूका चाहिँ कम उद्योगहरू चाहिँ 발달한 भनेको डेभलप भएको अथवा विकास भएको उद्योगहरू 도시 उद्योगहरूको रूपमा भएको चाहिँ 도시 सहर चाहिँ उल्सानी भनेको उल्सान भनेको एउटा ठाउँको नाम इसुमिदा छ। ल अगाडि हेरौँ के भन्छ। 이 외에도 भनेको 이 भनेको 이 है, 이 외에도 भनेको बाहेक पनि 한국의 कोरियाको नामदोङ चोकी भनेको नाम भनेको के हो त? नाम भनेको दक्षिण, नाम भनेको दक्षिण भयो, नामदोङ दोङ भनेको के हो त? पूर्व। दक्षिण पूर्वी चोक साइड चाहिँ ख्याङसाङदो, ख्याङसाङ भन्ने चाहिँ एउटा प्रान्त, 지방 एन क्षेत्रमा चाहिँ 섬유, 섬유 भनेको चाहिँ फाइबर, फाइबर 산업 ए भनेको चाहिँ उद्योगको 도시인 सहर तेगुगा इको, तेगु भन्ने चाहिँ सहर छ अरे। नामसङ चोकी, यो नाम भनेको फेरि के हो त? नाम भनेको फेरि दक्षिण, त्यसै गरेर स भनेको दक्षिण पश्चिम साइडको साइडमा चाहिँ छल्लादो भन्ने चाहिँ छिबाङे क्षेत्रमा मुनवा भनेको संस्कृति, संस्कृति र एसुल ए भनेको कला, कलाको 도시인 सहर फाङजुगा इसुमिदा फाङजु भन्ने चाहिँ सहर छ अरे है। अगाडि हेरौँ के भन्छ। ल यति पढेपछि अब हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। 확인해요 check जाँच गरी हेर्नु पर्यो। 집에 있는 घरमा हुने 물건의 सामानको 이름 नाम 말할 수 있다 कुरा गर्न सक्छु अथवा भन्न सक्छु भन्ने कुरा हो। त्यस्तै 사람이나 물건이, साराम भनेको मानिस वा अथवा सामान 있는 हुने 장소를 ठाउँलाई चाहिँ 말할 수 있다 कुरा गर्न सकिन्छ भन्ने हुनु पर्यो। त्यस्तै 장소를 묻고 place सोधेर 대답할 수 있다 उत्तर दिन सकिन्छ भन्ने चाहिँ हुनु पर्यो। त्यस्तै अगाडि बढौँ। ल यहाँ के भनेको छ हेरौँ। 다음 내용과 관계 있는 그림을 고르십시오. तल दिएको विषयवस्तुसँग सम्बन्धित चित्र चाहिँ के गर्नु पर्यो? छान्नु पर्यो। यहाँ उइजा भनेको छ। उइजा भनेको के हो त? उइजा भनेको चाहिँ कुर्सी। उइजा भनेको कुर्सी, कुर्सी भनेको कहाँ छ त? 1 नम्बर। सेकेन्डको के हो त? छेकसाङ भइहाल्यो। थर्डको के हो? छिम्दे। लास्टको चारको के हो त? ओजाङ भयो। भनेपछि यसको 정답 कति नम्बर त? 1 नम्बर चाहिँ यसको 정답। सेकेन्डमा लागौँ। सेकेन्डमा के भनेको छ? 다음 단어와 तल दिएको शब्दसँग 관계 있는 सम्बन्धित हुने 것을 कुरा चिज वस्तुहरू चाहिँ 무엇입니까 के हो? जस्तै सोफा भनेको छ। सोफा केसँग सम्बन्धित छ? 계절 भनेको के हो त? 계절 भनेको ऋतु। 날씨 भनेको के हो? मौसम। त्यस्तै गरेर 가구 भनेको के हो त? फर्निचर। त्यस्तै परिवार पनि हुन्छ। 취미 भनेको के हो? रुचि। भनेपछि यो सोफा भन्ने कुरा केसँग सम्बन्धित छ त? 가구सँग सम्बन्धित छ, फर्निचरसँग सम्बन्धित छ। अब 3 मा हेरौँ के भनेको छ। 다음 줄 밑줄 친 भनेको यहाँ तल अन्डरलाइन गरेको जुन भाग छ यो संयुक्त 부분이 भनेको भाग चाहिँ मान्न मिल्ने वाक्य चाहिँ 고르십시오 छान्नुहोस्। अब एकमा हेरौँ त यहाँ के लेखेको छ? ओजाङ लेखेको छ। ओजाङ लेखेको छ, अक्षरमा हेर्ने यहाँ के लाग्नु पर्यो? त्यही भएर यो पुगेन। सेकेन्डमा जाउँ। छन नौकु, नौकु भनेपछि हेर्नुहोस् त नौकु लेखिसकेपछि तलपट्टि भर्ब आएपछि यहाँ गा लाग्नु पर्यो, यहाँ इ छ, त्यही भएर यो पनि मिलेन। थर्डमा हेरौँ त खारासिना, खारा भन्ने व्यक्ति चाहिँ कहाँ छन् त? 회사에 있어요। खाराजी भन्ने व्यक्ति चाहिँ कम्पनीमा छ, त्यही भएर यो चाहिँ मिल्दो मिल्दो जस्तो छ। यहाँ चौथोमा पनि हेरौँ। युसुफुनन, युसुफु भन्ने व्यक्ति चाहिँ 식당에 밥을 먹어요। कहाँनिर भात खान्छन् त? सिक्ताङमा बसेर भात खान्छन्। अब यसमा हामीले एफ यो नाउन प्लस ए पढ्दाखेरि के भनेर पढेका थियौँ त? यदि कुनै ठाउँमा बसेर केही कार्य गरिरहनु भएको अवस्था छ भने त्यस्तो बेलामा हामीले मा भन्नको लागि के प्रयोग गर्नुपर्छ त? एस भनेर प्रयोग गर्नुपर्छ भनेर पढेका थियौँ। त्यही भएर यहाँनिर के लाग्यो भएर यो 4 पनि मिलेन। यो यसको 정답 चाहिँ के हुन्छ त? 3 नम्बर। अब 4मा जाउँ। 4मा के भनेको छ?
빈칸에 खाली ठाउँमा 돌아갈 जाने 가장 सबैभन्दा 알맞은 मिल्दो 것을 कुरा चाहिँ 고르십시오 छान्नु पर्यो। 머리가 너무 길어요. 머리 भनेको के हो त? खासमा टाउको हो, तर यहाँनिर टाउको लामो होइन, यो चाहिँ के हो त? कपाल। 머리카락 भनिन्छ खासमा चाहिँ कपाललाई। 머리카락, 머리가 너무 길어요. कपाल चाहिँ के छ त? एकदमै लामो छ। 내일 머리를 자르러 भोलि चाहिँ कपाल काट्नको लागि डट ए खाल गयो जानेछु भनेको छ। भने भोलि कपाल काट्ने भनेपछि कहाँ जान सकिन्छ? कि त इबाल्सो जानु पर्यो, कि त मियोङसिल जानु पर्यो। अब कफी सपमा गएर कपाल काट्न सकिँदैन, फेनुसमा गएर कपाल काट्न सकिँदैन, उचेगुकमा गएर कपाल काट्न सकिँदैन। कपाल काट्न सक्ने ठाउँ भनेको चाहिँ कहाँ हो त? मियोङसिलमा। त्यही भएर यसको 정답 4को कति हुने भयो त? 4 नम्बर। ल, त्यसो भए 5मा लागौँ। 5मा हेरौँ त, 다음 글을 읽고 तल दिएको यी हरफ अथवा अनुच्छेद चाहिँ पढेर 내용과 같은 भनेको विषयवस्तुसँग सम्बन्धित 것을 कुरा चिजवस्तुहरू चाहिँ 고르십시오 छान्नु पर्यो। यहाँ के भनेको छ त? 한국에는 कोरियामा 한 개의 एउटा चाहिँ 특별시와 विशेष सहर र 한 개의 एउटा चाहिँ 특별자치시 भनिन्छ, एउटा चाहिँ विशेष स्वायत्त सहर छ। 여섯 개 छवटाको चाहिँ 광역시가 भनेको महानगरपालिका 있습니다 छन्। 서울은 कोरिया चाहिँ 가장 सबैभन्दा ठुलो 도시로 सहरको रूपमा 정치 भनेको राजनीतिक, 경제 आर्थिक, 문화의 संस्कृतिको 중심지입니다 केन्द्रित ठाउँ हो। बुसान भन्ने ठाउँ चाहिँ 두 번째로 दोस्रो कुन ठुलो 도시로 सहरको रूपमा 아름다운 해변이 있어 सुन्दर चाहिँ के छ त? तट किनारा, समुद्री तट किनारा छ। 많은 धेरै 관광객이 पर्यटकहरूले चाहिँ 방문합니다 भिजिट गर्छन्, त्यहाँनिर जाने आउने काम गर्दछन्। इन्छन चाहिँ 국제공항과 इन्टरनेसनल एयरपोर्ट र इन्छन 항이 भनेको इन्टरनेसनल बन्दरगाह 있는 ने 대한민국의 कोरियाको चाहिँ 관문입니다 प्रमुख के हो त? प्रवेशद्वार, कोरियामा प्रवेश गर्नका लागि चाहिँ मुख्य द्वारको रूपमा मानिन्छ है इन्छनलाई। अब यहाँ अप्सनमा हेरौँ, यहाँ हेरौँ त अप्सनमा के दिएको छ? एकमा इन्छन भन्ने ठाउँ चाहिँ 한국의 कोरियाको 도시 중에서 सहर मध्येबाट 두 번째로 큰 도시입니다। दोस्रो चाहिँ ठुलो के हो त? ठाउँ हो रे, हो त? होइन नि त। दोस्रो ठुलो ठाउँ भनेको चाहिँ के हो त? पुसान हो भनेर भनेको छ सहरको रूपमा। अर्को छ दुईमा 한국에는 कोरियामा 특별시와 광역시가 यो थुप्पेल सहर विशेष सहर र तपाईँको महानगरपालिका गरेर मोदु टोटल चाहिँ 여섯 개 있습니다 छवटा छ अरे, हो त? होइन नि त। यो त 광역시 मात्रै चाहिँ तपाईँको कतिवटा? छवटा हो। अनि त्यसपछि गएर 특별시 शुद्ध गर्दा सातवटा भयो। त्यसै गरेर अर्को छ 특별자치시 पनि छ एउटा, त्यो शुद्ध गरेर कतिवटा भन्दा आठवटा भयो। भनेपछि यो कुन मिल्यो त? मिलेन। तिनमा हेरौँ, 관광객들 पर्यटकहरूले 아름다운 एकदम सुन्दर 해변 तट किनाराहरू चाहिँ कोरियाको हेर्ने विचारले बुसानलाई चाहिँ 찾습니다 खोज्ने गर्दछन्। यहाँ भनेकै छ, यहाँ हेरौँ त, 부산은 두 번째로 큰 도시로 아름다운 해변이 있어 많은 관객들이 방문합니다। धेरै मानिसहरूले चाहिँ के गर्छन् त्यहाँनिर भिजिट गर्ने गर्छन् भन्नु मतलब खोजेर भिजिट गर्ने भएको कारणले गर्दाखेरि यसको मिल्दो आन्सर चाहिँ कहाँनिर हुन्छ त? तिनमा हुन्छ। चारमा हेर्दा के भनेको छ? 한국에서 कोरियामा 가장 큰 सबैभन्दा ठुलो 도시인 सहरको रूपमा 서울 हुन्। सौल चाहिँ 대한민국의 दक्षिण कोरियाको 관문입니다 प्रवेशद्वार हो त? होइन नि त। इन्छन, यहाँ हेर्नुहोस् त, इन्छन भन्ने यो ठाउँ चाहिँ 국제공항과 인천 항이 있는 대한민국의 관문입니다 भनेपछि दक्षिण कोरियाको चाहिँ 관문 भन्ने ठाउँ चाहिँ के रहेछ त खासमा? इन्छन भन्ने ठाउँ हो। त्यही भएर यो सौल चाहिँ होइन, त्यही भएर यो 4 नम्बर मिल्दैन। यसको 정답 चाहिँ के हुनु भयो त? 3 नम्बर। ल, अगाडि बढौँ। यहाँ के भनेको छ हेरौँ त, 다음을 듣고 सुनेर है, लिसनिङ सुनेर, लिसनिङको पार्ट छ। 빈칸에 खाली ठाउँमा 알맞은 सुहाउँदो 것을 कुरा चाहिँ 고르십시오 छान्नु पर्यो। यहाँ लिसनिङले के भन्छ सुनौ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
लिसनिङले के भन्यो त? 여기는 은행입니다 भनेको छ। 은행 भनिसकेपछि कहाँनिर छ त? 1 नम्बरमा छ। त्यही भएर यसको 정답은 के हुने भयो त? 1। 2 देखि 3मा हेर्नु त, 다음을 듣고 तलको कुरा सुनेर 물음에 प्रश्नमा चाहिँ 알맞은 सुहाउँदो 대답은 고르십시오 छान्नु पर्यो। 2मा प्रश्नले के भन्छ सुनौ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
उइजाका इसयो भनेर सोधेको छ। उइजा भनेको के हो त? कुर्सी, कुर्सी छ भनेर सोधेको छ भनेपछि हेरौँ त यहाँनिर एन्सरमा के छ? ने उइजाका सायो, मिल्यो त? मिलेन। दुईमा हेरौँ, ने उइजाका माना, ओहो यहाँनिर हेरौँ त हजुर कुर्सी चाहिँ के छ अरे? धेरै छ भनेपछि कुर्सी छ भनेर सोद्धा हजुर धेरै छ भनेको छ, त्यो भएर मिल्दो जुल्दो कुरो यहाँनिर छ। तिनमा हेरौँ, आनियो उइजाए होइन कुर्सी हो रे, भनेपछि यो मिल्दै मिलेन। चारमा हेरौँ त आनियो होइन उइजाका नोफायो, उइजा चाहिँ के छ त? अग्लो छ है अथवा उच्च छ अरे भनेपछि यो पनि मिलेन। त्यही भएर यसको छङ्दाको चाहिँ के हुने त? दुई नम्बरै हुने। तिनमा हेरौँ, तिनमा प्रश्नले के भन्छ सुनौ।
3번.
시장에 어떻게 갔어요?
1. 어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요.
ल प्रश्नले भन्यो सिजाङे अत्तके खासयो, बजारमा कसरी जानुभयो? एकमा भनेको छ अझै खासयो, कसरी जानुभयो भने चाहिँ मिलेन। मेल खासयो, सधैँ गए, यो पनि मिलेन। ल चिङ्गुगा खासयो, साथी गयो रे, यो पनि मिलेन। छ्याचल्लो खासयो, छ्याचल चढेर जानुभयो अरे, त्यही भएर कसरी जानुभयो भन्दाखेरि अप्सन नम्बर 4 चाहिँ छ्याचल्लो खासयो, छ्याचलको माध्यमबाट चाहिँ गए अथवा छ्याचलमा चढेर गए भन्ने चाहिँ अप्सन नम्बर 4 मा दिएको छ। त्यही भएर अप्सन नम्बर 4 चाहिँ करेक्ट आन्सर हुन्छ। ल 4 मा सुनौ के भनेको छ।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
ल 4 मा के भन्यो त? 집에 에어컨이 있어요, घरमा एयरफोन छ। यजाले के भन्यो त? एयरफोन 없어요, earphone चाहिँ छैन रे। 선풍기가 있어요, 선풍기 चाहिँ छ रे। भनेपछि यहाँ 4 मा के भनेको छ त? 두 사람은 दुईजना व्यक्तिहरू चाहिँ 무엇에 대해 के को बारेमा 말하고 있습니까 कुराकानी गरिरहेका छन्। एक 집안일 घरभित्रको कामको विषयमा कुरा गरे हो कि छोरी खाना पकाउने विधिको विषयमा कुरा गरे हो कि 대중교통 सार्वजनिक यातायातको विषयमा कुरा गरे हो कि 전자제품 इलेक्ट्रोनिक्स आइटमको विषयमा कुरा गरे। यहाँ एयरफोनको विषय आएको भएर यिनीहरूले के को विषयमा कुरा गरे हो त? 전자제품को विषयमा कुरा गरे हो। त्यही भएर 4 चाहिँ अप्सन नम्बर 4 एन्सर हुन्छ। अब 5मा सुनौ, 5मा के भन्छ?
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
1. 네, 저는 시장에 자주 가요. 2. 네, 시장에서 과일을 살 거예요. 3. 아니요. 시장은 없고 마트는 있어요. 4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
ल 5मा यहाँ हेरौँ त, 다음을 듣고 이어지는। अब तपाईँले के कुरो चाहिँ सुनेर है, लिसनिङ सुनेर इयजिनन भनेको त्योसँग सम्बन्धित जोडिने माल्लो कुराको रूपमा चाहिँ खाजा सबैभन्दा आलमा चाहिँ सुहाउँदो फसल कुरा चाहिँ 고르십시오 छान्नु पर्यो। यहाँ प्रश्नले के भन्यो त? 근처에 시장이 있어요, नजिकै चाहिँ तपाईँको बजार छ त भनेर सोधेको छ। अब यहाँ हेरौँ त, 네 저는 시장에 자주 가요, हजुर म बजारमा सधैँ जान्छु भनेको छ। प्रश्नले भन्यो तपाईँको नजिकैमा बजार छ भनेर सोधेको। अब यसले भनेको छ न 네 저는 시장에 자주 가요, म सधैँ अथवा बारम्बार चाहिँ म कहाँ जान्छु त बजार जान्छु भनेको छ, कुरै मिलेन। 네 시장에서 과일을 살 거예요, म बजारबाट के किन्नेछु त फलफुल किन्नेछु, यो पनि मिलेन। 아니 होइन, 시장은 없고 마트는 있어요, होइन सिजाङ चाहिँ छैन रे, माटो चाहिँ छ अरे। त्यही भएर मिल्दो कुरो चाहिँ यहाँ 3मा छ। 4मा पनि हेरौँ, 아니요 होइन, 채소는 सागसब्जी चाहिँ 시장에서 사는 게 좋아요, किन्ने कुरा चाहिँ बजारबाट किन्ने कुरा चाहिँ राम्रो हुन्छ। भनेपछि तपाईँको नजिकै बजार छ भनेर सोद्धाखेरि 아니요 छैन, 시장은 없고 बजार चाहिँ नभएर 마트는 있어요 भन्ने चाहिँ जुन अप्सन नम्बर 3 छ यसको चाहिँ सुइटेबल एन्सर चाहिँ 3 नम्बर हो।
ल, यस्तै तरिकाले तपाईँले यसलाई चाहिँ धेरै जति सक्नुहुन्छ धेरै चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला। धन्यवाद।